कस्तो धुम्मै भयो है। यो के त यस्तो पो निक्लिन्छ।
त्यो बनाउनु पर्ने छ हौ। ल, पानी छिटायो त अन्त।
त्यही त। भिजाइराख्नु पर्यो।
कलिलो छ सिबे?
कलिलै।
पिलरले गर्नु नि अन्त।
पिलर त भाँचेको छ अस्ति।
ए।
पुरानो भएछ नि। आधी लाउनु पर्यो है। यसो लाउनु पर्छ। आज अचार बनाउँदिनँ ल, तपाईँ खोकिरहेको छ।
ल। हिजोदेखि अचानक खोकी लाग्यो फेरि। भुलुक्क उमाल्ने अरे?
हजुर, भुलुक्क उमाल्छु। कोदोले भने चाहिँ किराहरू भएको पनि झर्छ नि त हो। यत्रो।
डाइरेक्ट बसाइदिन्छु, कसरी डाल्टा हो, डाइरेक्ट बसाइदिन्छु ल।
ल। कितलीको बसाउ न हौ।
कितलीकै पानी। अब मसला पिस्नु पर्यो अझै।
उम्ल्यो त हौ मजाले।
हजुर, अब निकाल्नुपर्छ। लसुन पियाज पिस्नु पर्यो। पियाज अलिकति पिस्नु पर्यो, लसुन पनि पिसिहाल्छु। भयो, निकालिदिन्छु।
दुईवटा भए त भइहाल्छ है।
पानी आयो, पानी आयो। अब भात खाएर चाहिँ सुत्नुपर्छ, काम छैन अब। केही नदेख्ने भएको हेर इस। आम्मामा। भात तिउन पाक्यो है।
अब भात पनि पाक्यो भन्दा पनि भयो। बफिनु छ हो।
अमिलो आगोमा पकायो भने यस्तो दामी हुन्छ है।
हजुर।
यत्तिकै पाकिबसोस् है।
त्यत्तिकै पाकिबसोस् न।
खाइदेऊ, खाइदेऊ अब। पानी झरी मासु निकै जाडो भयो है।
जाडो छ नि।
गरम लागिसक्यो खै त, योपालि त जाडोको जाडो अन्त।
सब्जी कस्तो दिनुहुन्छ?
ल्याउन अन्त।
भात त आज गिलो गिलो बनाएँ। गिलो गिलो भएछ हौ।
कस्तो दामी छ।
तपाईँलाई मनपर्ने भएछ।
वाउ, दामी भएछ, दामी। तातो तातो खानुपर्छ है। खै। दामी हुन्छ।
उयो दिनुहोस् ल।
ल।
म त डल्ले खानु पऱ्यो, तपाईँ खानुहुन्न होइन?
डल्ले खानु अन्त। म चाहिँ अहिले एक दुई दिन पिरोहरू खाँदिनँ हो। तिमी चाहिँ खाँदा भयो नि त पिरोहरू। मजाले फ्राई गरेर पकाएको जस्तो भएछ कोपी।
ल।
ल, खाउँ। ल है त, सुरु गऱ्यौँ है। तातो तातो खाइहालौँ। हवस् त साथीहरू, लिएँ है। ल बुढी, खाऊ ल।
हुन्छ।
मिठो भएछ।
मिठो भएछ है।
दामी भएछ।
यसको बाहिरको चाहिँ खानु हुँदैन, पोल्छ कि। दामी रहेछ।
खाएको?
हजुर। डल्ले यस्तो बोक्रा चाहिँ खानु हुँदैन कि, यस्तो गरेर दामी हुन्छ। अलिअलि पिरो खाएको। तपाईँ खोक्दैछ है?
खाइन। मुस्रिको।
यो डल्ले खुर्सानी नुनमा भिजाएको कम्ती मिठो छैन।
नेपाल त गरम महिना चढिसक्यो, जाडै छ त।
हजुर।
पानी परेर ल है।
पानी परेर नि, अस्ति असिनाहरू आयो, त्यही भएर। पानी राख्यो भने त पापड उसिहाल्दो रहेछ।
पिरो भएन?
पिरो भएन। यो सानो निकालेको कि।
आँसु ढल्न खायो त।
नुनमा भिजेको। त्यति पिरो भएन।
दामी। डेलिसियस लन्च। मिठो भयो बुढी ल। मिठो। मायाले बनाएको जे पनि मिठो हुन्छ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.